3 महिना 90 दिन उनीहरूले जेल खाटेपछि तपाईँको उहाँको कम्प्रोमाइज भयो। विशेष फलाम सिंह र सन्जु ग्रुप बेन्दाको उनीहरूको जेलमा नै लयरले कम्प्रोमाइज गराइदियो बाई अलिकति पैसाहरू दिएर, र उहाँहरू त्यहाँबाट जेलबाट निस्किएपछि उहाँहरूले तारिकहरू धाउनु थाले। त्यही अनुसार अहिलेसम्म तारिक धाइरहेको छ 2006 देखि।
केसमा हेभेन्ली पाथको नाम कतै उल्लेख छ कि छैन केसको डकुमेन्टहरूमा?
त्यस्तो हेभेनली, हजुर, त्यसमा त हेभेनली पाथको त भन्ने त त्यहाँ केही पनि देखिएन। कोही त्यहाँ डकुमेन्ट्सहरू कति हामीले पायौँ, त्यसमा त हेभेनली पाथ भन्ने केही छैन यस्तो खाले।
हजुर
हजुर, इभन यात्री भन्ने पनि छैन त्यहाँ। सिम्पली एउटा गाउँमूल्यको मान्छेको नाम र के गर्छ, एउटा खेतीपाती गर्छ, अकुपेसन, योहरू मात्रै छ। त्यसको बाहेक अरू केही पनि छैन सरकारको तर्फबाट।
हजुर। त्यसमा मुख्य दोषीको रूपमा त्यो घटनामा कसलाई पो भनियो?
उनका र के
मनिका र सन्जु नै त्यहाँको प्रमुख भनेर चाहिँ अब बताइयो।
अतिथि उनीहरू नै हो, गुरु उनीहरू नै हो।
हजुर, उहाँहरूले पनिसमेन्ट पनि उहाँहरूले नै बढी पाउनुभयो त्यो।
हजुर हजुर, उहाँहरू चाहिँ अब 90 दिन चाहिँ जेल बस्नुभएछ।
हजुर, त्यस पछाडि तारिकमा निस्किनु भयो।
हजुर, तारिक धाइरहनु भएको छ।
हजुर, त्यहाँ त्यो कुट्नेहरू जो छ नि सन्जुको आदेशमा फलामसिंहलाई कुट्ने मान्छेहरू चाहिँ कहिले निक्लियो? उनीहरू चाहिँ सँगसँगै हो, उनीहरू
सँगै होला सँगै एक
अलिकति अघि पछि भएर पनि निस्किनु भयो कतिजना चाहिँ।
बराबरी नै। हजुर,
6-6 वर्ष सँगै गएर
उनीहरू पनि तारिक धाइरहेको थियो कि उनीहरूको त तारिक सिद्धियो?
सबैजना तारिकमा धाइरहेकै छ।
हजुर, 8-9 जना चाहिँ अहिले तारिक धाइरहनु भएको छ।
अलिकति मसँग नामहरू रहेछ कि जो चाहिँ तारिकमा धाइरहेको छ, उनीहरूमा यस प्रकार छ: रत्न कुमार राई, सन्जु राई, भवेन्द्र राई, विजेन्द्र राई, मनिका राई, दशरथ चामली र कल्पना भोटिया लेखेको छ।
हजुर हजुर हजुर
फर्स्ट दिनमा चाहिँ त्यो ध्वनि त लाउनु भएको थिएन। सेकेन्ड दिनदेखि चाहिँ उहाँले धुनी लगाएर चाहिँ फलाम सिंहज्यू र उहाँको श्रीमतीलाई चाहिँ अब अर्को मम्मी पनि हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ पुरै धुनीमा घुमाउनु भयो। कुटपिट पुरै कुटपिट गरेको चाहिँ दिनमा हो, बिहानदेखि नै। अनि दिउँसो कुटेर चाहिँ बेलुका घर पठायो। भोलिपल्ट बिहान फेरि सन्जुले उसको आफ्नो छिमेकीहरूलाई ल्याउनु पठाएर चाहिँ फेरि दोबारा कुटपिट गरेर चाहिँ मार्नु भएको हो।
सम्झाउने त कोसिसै नगर्दा पनि हुने, सम्झाउनु गएपछि त मारपिट खेलाइहाल्यो पुरै।
अब त्यहाँ चाहिँ अब उनीहरूले चाहिँ अब त्यही भने नि, उनीहरू चाहिँ अब यो हेभेनली पाथको रुल्स रेगुलेसन फलो नगरेकोले गर्दाखेरि उनीहरूले आफ्नो खुसीले यात्री पनि भन्छ, खुसीले गुरु पनि भन्छ, खुसीले मेडिटेसन पनि लाउँछ, खुसीले के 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 गरेर अब हेभेनली पाथ यसलाई चाहिँ एलिगेसन गरिरहेको छ उहाँहरूले।
गुरु भन्ने कुरो नि बेन्दाको गुरु अब सन्जु हो नि त। अहिले गुरु त बेन्दाको ननिकाल्दा अरू ठाउँ पोलेर धामहरू ल्यायो भन्ने कुरा गुरु त बेन्दाको सन्जु हो नि त। उसले आफै फलो गरेको आफै भनेको दुनियाँले मानेको पनि मानेको थिएन, तिमीहरू मान्छे त भन्ने मान्छे त अन्जान पनि भयो।
मान्छे
त्यही कुरो त भएको छ। गुरु हाम्रो जात जातिको उत्पन्न भएको छ, फाल्टो गुरु किन चाहिन्छ भन्ने फलो गर्ने त उनीहरू हो त। हामीसँग त भएको त्यस्तो कुरा। अन्त त्यहाँ फाल्टो गुरु उसले नचाहिने तिमी भगवान् उत्पन्न भइरहेको
हजुर बेन्डाको हुनुहुन्छ, हजुरलाई थाहा छ, उपचार गर्दै निसुहरू पढ्नुहुन्थ्यो?
त्यो चार पाइएन, निसी पढेको छैन,
हजुर।
प्रथम थिएन।
देखिएन नि, निसी पढेको देखिएन। उपचार चाहिँ गर्नुहुन्थ्यो अनि निसी पढेको चाहिँ देखिएन।
र यात्री नै होइन नि त्यहाँ,
होइन, कुनै संस्कार, कुनै हेभेनली पाथको यान्सनै छैन उहाँहरूकोमा, दर्शनै छैन,
छैन
निसुईहरू पनि त्यो उसमै जडाइहाले सबै
निश्री वाचनको कुरा छैन।
छैन।
अनि त्यो जग्गे धुन भन्ने त अहिलेसम्म हामीले सुनेको पनि छैन है।
धुनी लगायो अरे अन्त निसुईहरू।
हेभेनली पाथमा प्रवेश गरेको 12 वर्ष हुन आँट्यो।
अनि त फर्स्ट टाइमै अब लागेको पनि धेरै भएको थिएन, फर्स्ट टाइमै हो।
त्यस्तो धुन जलाएर मान्छे घुमाउने, त्यो फेरै लिएको जस्तो गर्ने इत्यादि कुराहरू चाहिँ हेभेनली पाथको कुनै पनि तालिममा हामीले भेट्यौँ। त्यसैले सन्जु राई ज्यूले गर्नुभएको र उहाँको सपोर्टमा आउनुहुने मनिका ज्यूले गर्नुभएको कुरा, त्यो चाहिँ हेभेनली पाथको दर्शनभित्र पर्दैन। त्यसैले उहाँहरू हेभेनली पाथको यात्री पहिला पनि थिएन, छैन पनि भनेर चाहिँ हामी यो चाहिँ एकदम डिक्लेयर रूपले भन्नु सक्छौँ।
छैनै छैन हौ। कुनै धाममा जग्गा लगाएर भाकल गरे जस्तो कहिले गर्थ्यो? अब त्यो त कुरै जानेको पनि त छैन। सपनामा नदेखेको जगेर लाएर होम लगाएर मान्छे घुमाएर भोग दिने त अब कहाँ चाहिँ देखेको छ र? त्यसो भए त पहिला नै हाम्रो समाज यस्तो हुन्थेन होला त। अन्त ए त होइन रहेछ भने एउटा यो त सारा संसार फैलिएर हिमाली पात फर्केर फैलेर गयो। त्यो बेन्दामा चाहिँ त्यस्तो सुन्ने, यो त कसले मान्ने थियो होला?
अब जब अहिले
अब मान्ने कुरा पनि कोही थियो, कोही आउँथ्यो होला हिमाली पातमा, को हजुर गुरुलाई भनेर कोही गुरु भन्नु सक्थ्यो होला र? है अहिले सारा संसारमा हजुर गुरु हुनुहुन्छ, तर बेन्दाको गुरु चाहिँ हामीले भर्खर त चिन्दैछौँ। अब बेन्दामा गुरु छ भनेर थाहा थिएन हामीलाई। उसले त जग्गे लाउने, मान्छे घुमाउने, बेलुका ठाठाएर मारिहाल्ने, अब त्यो त उसको चेलावाला होला त्यता, तर हाम्रो हेमन पातमा चाहिँ छैन। मान्छे पनि त्यस्तो छैन, होइन पनि, हाम्रो त्यो धर्म पनि छैन, हाम्रो धर्ममा रहेको पनि होइन, आँखाले देखेको पनि छैन। यति वर्ष भएर आइयो
उहाँलाई छोडाको आरोप लगाउनु भयो। हामीले पाएको दर्शनमा त अब यस्तो छोडा बोक्सी भन्ने कुरा त हामीले सुनेको छैनौँ। सन्जुले पनि धामी बिजुवाकै कुराहरू र फलामसिंहज्यूलाई पनि अब छोडा हो यो भन्ने किसिमले चाहिँ उहाँले चाहिँ उहाँलाई कुटपिट गराउनु भयो र हामीलाई चाहिँ अब त्यो देख्दा चाहिँ हामीलाई चाहिँ एकदमै विरक्त लाग्यो। र तर हामीले गुरु हजुरको दर्शनबाट चाहिँ हामीले त्यो खालको चाहिँ
उपदेश भएन,
काहीँ पनि पाएको छैनौँ। अनि जति पनि हामीले गुरुहरूको दर्शन किताबहरू पढ्यौँ, त्यो छोडा बोक्सी भन्नेको त त्यहाँनिर निशानै छैन।
निशानै छैन।
होममा राखेर चाहिँ त्यो आगो फुकेर राखेर चाहिँ यो केस जति चाहिँ सबै खुर्सिदिनु भएको चिल्लै थियो नि, एउटा केही राखेको थिएन। त्यसमाथि चाहिँ कालो मोसोहरू तेलहरू लगाएर चाहिँ कालै बनाइदिएको, उसलाई चाहिँ नचिन्ने।
मसँग
हजुर,
माता मेलो अब तिनवटा दियो क्लास, तिनवटा क्लास एउटा दियो हुन्छ हाम्रो पूजा स्थलमा।
हजुर
अब उहाँको 5वटा क्लास 5वटा दियो छ, अब त्यसमा नै आकाश
हजुर
हाम्रो हाम्रो होइन,
पातालको फरक देख्नु। अब हेभेनली पाथको यानसेन गर्दाखेरि स्वर्गिक दरबार मण्डप राखिन्छ या त स्वर्गिक निन राखिन्छ। अब उहाँको धुनी छ, जग्गे छ, अब त्यो त आकाश पातालको फरक भइगयो।
हाम्रो दस्तुरै होइन,
कहीँ ठ्याक्कै कुनै जग्गा पनि मिल्दैन।
स्थिति पनि छैन।
हजुर,
उहाँ हेभेनली पाथ अब
त्यही त।
यात्री कसरी भयो? अब हामीसँग एउटै मिल्दैन भने यात्री हुन्छ।
यात्रा हेभेनली पाथले गर्ने दर्शन, हेभेनली पाथले गर्ने यानसेन, हेभेनली पाथले दिने लिने जुन एउटा उपचार, हेभेनली पाथले दिने है तालिमहरू, लिने तालिमहरू उहाँमा एउटै पनि छैन र जुन एउटा गुण पनि छैन है।
कर्म
उहाँको हेभेनली पाथले बचाउने काम गर्दैछ, उहाँले मारे पनि है।
सकेन। उसले गुरु चाहिएन, गुरु चाहिएन भन्थे,
उहाँ जानु भएको थिएछ, यसरी हाम्रो गुरु हजुर भेट्नुपर्छ, तपाईँहरूले राम्रो हुँदै रहेछ, उपचार गर्नु हुँदै रहेछ, यस्तो 4-5वटा क्लास त छैन हाम्रो, तपाईँहरूले चाहिँ गुरु हजुरलाई नै भेट्नुभयो भने चाहिँ तपाईँहरूलाई सिकाइदिनुहुन्छ। हामीले भनेको त अब तपाईँ आफै गुरु सिक्नु हुँदैन भन्दाखेरि गुरु यहीँ छ, दूत यहीँ छ, हामी कहीँ पाखा जानु पर्दैन, कुनै खर्च परेन, कुनै समयको नष्ट परेन। यहाँ छ्यात छ्याती अब भविष्यवाणी जोखाना है, के के कसको मनमा के छ त्यो कुराहरू फटाफट भनिदिइहाल्छ भन्ने कुरा चाहिँ पहिला भन्दाखेरि चाहिँ रिसापले चाहिँ त्यहाँबाट चाहिँ त्यो उहाँहरूलाई चाहिँ छोडिदिएको, निन्दा नगरेको।
निन्दै नगरेका हाम्रो होइन भनेर
त्यहाँदेखि पछि चाहिँ आखिरी घटना चाहिँ घटेछ।
देखोटमा चाहिँ यता हेमेली पातको लाउनुहुन्थेछ, अनि उहाँ अर्को विचारले चाहिँ अब अर्कोपट्टि गर्नुहुन्थेछ
नाम
त्यही हो, त्यही हो, त्यही छ।
उहाँले। त्यसो गर्दाखेरि चाहिँ अब बिग्रिएर गयो।
सन्जु र त्यहाँ रत्नकुमारहरू मणिकाहरू भएर चाहिँ अब उहाँहरूले चाहिँ अब अलिकति त्यो फलामसिंह नहुँदाको समयमा चाहिँ अब उहाँहरूले अलिकति ब्याकफाइटिङ चाहिँ गरेको सुनिन्थ्यो।
मनिका सल्लाह
उहाँलाई अब अलिक मन नपराए जस्तो।
सिमानादारहरू उनीहरू सिमानाबाटै निहुँ निस्केको रहेछ त्योभन्दा अगाडिदेखि नै।
भोलिदेखि चाहिँ नआइदिनु तपाईँ प्रोग्राममा चाहिँ भनेर सन्जुले भन्नुभयो।
वचन दिएको थियो, वचन
हजुर, वचन गर्नुभयो। अनि त्यो दिन आउनु भएन, निकाली पठायो उसलाई त्यहाँबाट, प्रोग्रामबाट हटायो। हटाएर चाहिँ गयो। अनि भोलिपल्ट चाहिँ फेरि बोलाएर लिएर आउनु भएको। हजुर, नआउनु भनेर चाहिँ अब बोलाउँदै नबोलाएको भए त ठिक थियो।
फेरि बोलाउँदैछ। अब त्यो त अब सम्झनु त्यसकै कुरा आएन भने उनीहरूको भित्र थियो होला।
अब नआउनु पनि भयो, फेरि भोलि नआउँदाखेरि चाहिँ फेरि बोलाएर ल्याउनु भयो त।
फेरि भोलि दोबारा ल्याएर चाहिँ उहाँले चाहिँ कुटपिट गरेर सन्जुले चाहिँ अब मान्छे लगाएर उहाँले चाहिँ अब कुटपिट गर्नुभएछ।
कुटपिट छोड्दै मारी पठायो।
भोलि त्यस्तो हुन्छ भन्दा आज जसरी हरियो बत्ती आएर घरभित्र पस्यो भन्दै थियो होइन सन्जुले।
हजुरले देख्नुभयो हरियो बत्ती?
हामी त अन्धरा हुन्छ त्यहाँ अब।
हामी देख्ने उसले
सबै देख्ने उनीहरू छ भने अब हामीले विश्वास लिनु हुँदैन नि त। उनी बत्ती हरियो रातो धुनी जगाउने त्यो त हाम्रो दस्तुर छैन भने त हामीसँग घृणा त हो नि त हौ।
एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ, गुरु हजुर आउनुभयो, आउनुभयो, आज एकदम राम्रो हुन्छ, हरियो बत्ती पस्यो उ त्यो भित्र भन्दै थियो कि। त्यही बेलुकादेखिको त्यति भयो।
त्यही बेलुकादेखि धुनी जगाउनु थाल्यो।
रोलेट गएछ नि मनिका र सन्जु।
हजुर, रोले जानुभयो।
अन्त त्यो रोलेटमा मेरो छोरा उहाँ छ नि, मेरो गाउँको बदनाम गरेर किन आइस भने मरद भएको म एकदम खोलामा लगाइदिने थिएँ, तर आइमाई केटाकेटी आइस एकदम उडिजा यहाँबाट चाहिँ हिँडिहाल
हजुर, रोले कति
होइन, उनीहरूको रोलेटले पनि बिचरा सम्हालौँ भन्ने थियो होला नि।
भनेर बोल्नु पनि दिन्छ क्या, एकदम ठेकुवा लगाइदिन्छ।
अब उनीहरूको भनाइ मान्दैन, उनीहरूको ती माता गुरु ठुलो, अन्त अरूको कुरा शिक्षा नलिएपछि रोलेटले पनि के गर्न सकोस् र त्यहाँदेखि के त्यहाँ चाहिँ त भन्नु भने त पहिल्यै नगएको जग्गा रहेछ हौ।
होइन उसले सहायता माग्नु गएको भए पनि अब कसले दिन्छ त्यस्तो नराम्रो मान्छे।
7 जना गएको थियो भन्ने कुराहरू चाहिँ हामीले पनि सुन्यौँ, तर हामी चाहिँ मैले चाहिँ देखिनँ, गयो अरे भन्ने कुरा चाहिँ गर्नुभयो।
गयो गयो।
सन्जुको कारणले गर्दा चाहिँ पगोक बेन्दामा जुन घटना भएको, सन्जु र अर्को मनिका राईको विषयमा चाहिँ घटना भएको है। उहाँले एउटा कुनै तान्त्रिक भनौँ या कुनै प्रकारको माताको खोला है, कुनै प्रकारको यसबाट यो हेभेनली पाथमा चाहिँ टच छैन भन्ने अपिल गर्छु। र विशेष गरी यो घटना चाहिँ अब 27 दिने कोर्स पनि लागेको भन्ने अहिले जुन चाहिँ यो खण्डन किताब, जुन चाहिँ यो अहिलेको भद्रगोलको खण्डन जुन चाहिँ यो चक्रव्यूहभित्र भन्ने है किताब प्रिन्ट भएको छ है हाम्रो सङ्गठनबाट है। जतिवटा घटनाहरू चाहिँ त्यसमा समेटेको छ है। 27 दिने कोर्स सायद उहाँहरूले सुरु गर्नुभएको त्यो पनि हामीलाई प्रष्ट रूपमा थाहा छैन, हामीमा जानकारी पनि छैन। हामीले अहिले हेर्दाखेरि कुनै पनि यसमा रेकर्ड पनि छैन, उहाँहरूको मेम्बरसिप छैन हाम्रो कमिटीमा है। म यो पनि भन्न चाहन्छु। र यो जुन घटना भएको स्थल चाहिँ अब बेन्दामा हो, रिसापमा होइन भन्ने त्यसलाई चाहिँ एउटा संशोधन होस्।
फलामसिंहज्यू अब हाम्रो मैले एउटा साइनोमा चाहिँ मामा भन्ने थिएँ, उहाँ चाहिँ अब हामीभन्दा अलिकति हेभी टाइपको हुनुहुन्थ्यो अनि गोरो टाइपको।
जे हुन्छ
अनि उहाँले गुरुजुको दर्शनको विषयमा उहाँले कति कुराहरू हामीलाई पनि भन्नुहुन्थ्यो। मैले दसैँ तिहार आउँदाखेरि कतिवटा राँगाहरू काटेँ, कतिवटा सुँगुरहरू खोजेँ, त्यो कुरोहरूबाट हामीले मुक्ति पाउन सक्यौँ भने यो हाम्रो राम्रो भाग्य हो। हामीले जीवित छँदै गुरुजीको दर्शन पायौँ। यस्तो किसिमको उहाँले हामीलाई भन्नुहुन्थ्यो। उहाँ गुरुजीमाथि एकदमै विश्वासमा बस्नु भएको थियो। हजुर, अनि उहाँ भाइस प्रेसिडेन्ट पनि त बस्नु भएको थियो। उहाँ चाहिँ एकदमै राम्रो मान्छे देखिन्थ्यो, हामीले अब सँगै भेटिबसिन्थ्यो र उहाँ चाहिँ हाम्रो लागि चाहिँ एकदमै राम्रै मान्छे हो।
मैले हेर्दा चाहिँ फलामसिंह एक प्रकार अब टाढो हुन कारणले पनि हुनसक्छ, राम्रै नै देखिन्थ्यो। भेटघाट गर्दा राम्रै नै उहाँले कुरोहरू गर्थ्यो, राम्रै बातहरू गर्नुहुन्थ्यो, सबै कुरो उहाँले बुझाउनुहुन्थ्यो। यस्तो यस्तो ए नेपाली पाठ भन्ने यस्तो भाइ यसरी राम्रो गरेर लानुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो। हामीसँग मलाई भेट्दाखेरि लोबती एउटा टेस्ट गर्दाखेरि चाहिँ अब चिन्नु सकिएन नि त।
सबै योगा गर्नु यसरी यसरी, मेरो यो घुँडा दुख्ने बिमार, कम्मर दुख्ने बिमारको लागि पनि योगा गर्नुपर्छ सीमा भन्दै सिकाउनुहुन्थ्यो नि। सानो अब काकी पढ्छु म, उसको काकी पढ्थेँ, अन्त सबै सिकाउँथ्यो नि हाम्रोतिर आउँदा। योगा गर्नु घुँडाको लागि बिहान यसरी उठेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ सबै सिकाउँथ्यो। राम्रै थियो। अब एक दुईपल्ट आएको नि हाम्रोमा।
तर फलामसिंहले आफ्नो प्रकारले गर्दाखेरि त्यहाँ टक्कर लाग्यो। सन्जुले भने तपाईँ आजदेखि भित्र नपस्नुहोस् भन्नु, किन म पस्दिनँ, म पस्छु, म पस्छु, केही हुँदैन भनेर ऊ पसी पनि हाल्यो। सन्जुले केही गर्नु सकेन। त्यहाँदेखि भित्र टक्कर सुरु हुन थाल्यो। त्यहाँदेखि बस।
यहाँ कुरा सुन्दाखेरि चाहिँ अब फलामसिंह चाहिँ अलिक राम्रै यात्री हुँदै गरेको जस्तो देखिन्छ होइन। र सन्जु चाहिँ 5वटा कलश 5 दियोहरू राख्ने भनेपछि ऊ चाहिँ त्यही त सही
त्यो देखिन्छ। त्यही गुरुले चाहिँ
मातापट्टिको।
यात्री ऊ थिएन।
उसले चाहिँ हेभेनली पाथको नाम मात्रै लियो, अभ्यास चाहिँ राम्रो चाहिँ फलामसिंहले गरेको देखिन्छ कि यहाँनिर अहिले तपाईँहरूको कुरा सुन्दाखेरि।
ठिकै हो।
यसो हुँदाखेरि ऋषिजीले फलामसिंहलाई चाहिँ खतम गर्नको लागि सन्जुलाई प्रयोग गरेर त्यो गाउँको मान्छेहरू सस्पेक्टिभ काम गरेको हो कि?
सुरुले सन्जुले नै यो काण्ड गरेको हुन कारण यो ससले पनि भएको कुरा बुझिन्छ हामीले कुरा सुन्दा पनि, किनभने उही गुरु उही जाने थियो भने चाहिँ अब त्यो फलामसिंहलाई त त्यति दोषाउनु सकिँदैन हामीले, किनभने उसलाई फलामसिंहलाई जति दोषायो सन्जुले दोषाएर हामीले दोषाएर लगाइनँ र आफूले देखेन। अन्त उतिर अब आमा लाउने नै सन्जु भएपछि त्यहाँ त अब उनीहरूलाई त्यही त दोषी हुन्थ्यो, त्यो फाल्टो त कोही पुगेन। उही त्यहाँ गुरु, उही त्यो हल्का, उही हो साइनी, अब सबै त सन्जु रहेछ त। अन्त मणिका र सबर त त्यसै मात्रै त्यहाँ।
उसको गाउँलेहरूले चाहिँ अब अलिकति गुरुको निम्ति ऊ अघि बढ्दै जाँदा है नसहेको जस्तो त्यस्तो बुझ्यो।
हजुर।